हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ मैले तपाईँहरूलाई यस्तो खालको काम देखाउँदैछु। मैले जङ्गलदेखि लिएको दाउरा चाहिँ मैले पाच्दै नपाचेर यसरी राखेको छु। यहाँ छन् चार डोका दाउरा। अब यो दाउरा चाहिँ चट्ट लाएर पाच्न पर्छ। अब बिहान यताको चाहिँ पुरानो दाउरा हो। अब यसलाई यसरी पाज्यो भने आज चाहिँ यो काम भ्याउन पर्छ। 4 दिनको दाउरा सँगालेर राखेको छु मैले साथीहरू। सबै सन्चै आरामै हुनुहुन्छ होला। अब हावाहुरी बेसरी लागेछ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कस्तो छ? एकदमै बिहानैदेखि राति नैदेखि हावा लागेको, अझ त्यस्तै त्यस्तै छ, उडाउने हावा, घरको छानाको ढुरी नै खसाल्ने खालको हावा लागेछ। अनि हिजो पनि त्यसैको डरले मैले यो नपाजेको, आज पनि त्यस्तै छ। तर आज चाहिँ यसलाई पाच्नै पर्छ क्या, किनभने चाहिँ यहाँ ठाउँै छैन कि, खनाउने ठाउँै छैन। यो सानो ठाउँ छ यहाँ। अब यतादेखि यहाँ दाउरा पाज्यो भने फेरि उतादेखि बाघ किरा भालु आउँदैन भनेर यहाँ चट्ट पारेर पाजिन्छ नि त, त्यही भएर यहाँ चाहिँ पाच्न पर्छ। आज चाहिँ मेरो यही हो काम। तिहारे फुल चाहिँ यहाँ अझ मरेको छैन। यो चाहिँ मेरो सासु आमाले रोप्नु भएको हो। यो सासु आमाको काम हो यो फुल रोप्ने चाहिँ। यस्तो राम्रो फुल छ। ल साथीहरू, आज चाहिँ मैले यो पाच्छु, अनि त्यसपछि अहिले हेरौँ है त। साथीहरू, म दाउरा पाच्न जान लागेको। आमा, बाटै छैन त नि, फेरि कसरी जानु? धले धले धले।
साँच्चै धलो होला साँच्चै।
धले धले धले। दाउरा धेरै भयो साथीहरू। अब चाहिँ यो दाउरालाई क्यार्ने हो साथीहरू। यस्तो छ यो फेरि खर्सुङको दाउरा यो। यसरी पाच्ने देखिया छ नि होइन, म चाहिँ देखिन पर्यो भन्छ। यो चाहिँ कुहिएको दाउरा, यो चाहिँ पाजिन्न फेरि। कुहिएको भन्नाले बेसरी पाकिसकेको दाउरा यसरी मिलाइन्छ कि, यसरी मिल्न पर्छ दाउराहरू ट्याक्क ट्याक्क लगाएर यसरी मिल्न पर्छ। यो पनि यतै फालिदिउँ। यिनी दाउरा चाहिँ यसरी। यो चाहिँ अलि उस खालको दाउरा हो कि, यो चाहिँ पाजिन्न। चिरो दाउरा यो फेरि। ल साथीहरू, अहिले फेरि मैले यो सबै उसो गरिसकेपछि फेरि हेरौँला, हुँदैन? यस्तो छ दाउरा। ए बरे गाउँमा बसेपछि यही दाउराको यति दाउरा लिएको पनि देखाउन पर्छ क्या साथीहरू तपाईँहरूलाई। के गर्नु अब, कामै यस्तै छैन। अब जब सुरु गरिसकेपछि, अब हरेक थोकको भिडियो बनाइसकेपछि, अब दाउरा पाजेको, दाउरा बोकेको, दाउरा काटेको, घाँस काटेको कामै यही भइसकेपछि अब यतिको त देखाउनै पर्छ साथीहरू। अब त्यही पनि हेरिदिनुहोस् न, सबैले माया गरिदिनुहोस्, हेरिदिनुहोस् होइन। अनि यस्तो रहेछ होइन, यो फेरि यस्तो धेरै उ गरेर यस्तो कालो भएको कि दाउरा, फेरि गुराँसको दाउरा यो फेरि आफूले चिरेर बोकेर ल्याउन पर्छ। अनि बिचमा चाहिँ दाउरा बोक्दाखेरि सानो सानो चोट पनि लाग्यो साथीहरू। अहिले मलाई दशा रहेछ कि, अहिले दशा रहेछ। अनि मैले चाहिँ दाउरा काट्न हिँड्दाखेरि खुट्टा पनि काटेँ। अनि म सन्चो नै भएँ, हस्पिटल गएँ आएँ, त्यसपछि म सन्चो भएँ। सन्चो भएपछि फेरि दाउरा काट्न हिँडेँ म। यसरी यस्तो दाउरा बोक्नुपर्छ, अब के गर्ने हो। ल अहिले मैले बसेपछि फेरि पछि हेरौँ ल। चाहिँ मैले पाच्छु, पहिला मिलाएर पाच्छु, अनि त्यसपछि अहिले कस्तो देखिन्छ पाजेको दाउरा, अनि त्यसपछि हेरौँला नि साथीहरू। दाउरा त मिल्दै मिल्दैन। ल, राख, राम्रो देखाउँछ भन्नु पऱ्यो। दाउरा चाहिँ यति पाजिसकेँ मैले। यो चाहिँ पुरानो दाउरा हो। यो चाहिँ यो पुरानो दाउरा यताको, यताको माथिको यो पुरानो मस्त दाउरा। यता मिल्छ यो दाउरा। अहिले चाहिँ दाउरा यति बनाइसकेँ। अब अझ त्यहाँ 2.5 भारी जति दाउरा छ अझै, 4 भारी दाउरामा। दाउरा चाहिँ एकदमै कङ्गाल कुटे घुमेको भएर दाउरा मिलाउनै गाह्रो छ साथीहरू। मैले यहाँ मकै खान्छु। दाउरा पाच्दा पाच्दै मलाई कस्तो मन नखायो साथीहरू। अनि यस्तो मकै भत्त, अहिलेको मकै भत्त मायाली भन्ने गीत आएको छ नि त, त्यसलाई डान्स हाम्रो मकै पनि अरूले ठुला परेको मकै देखाइरहेछन्, तर हाम्रो मकै चाहिँ यस्तो हो क्या, खाले मकै सिरमले मकै भन्छ किन सिरिमला मकै भन्छ। यस्तो मकै मैले यहाँ पटुकीमा बाँधेर मैले खाँदै अनि मैले फेरि दाउरा पाल्दैछु। अनि यति बाँधिसकेँ, अब त्यति बाँकी छ। रात पनि पर्न लागिसक्यो साथीहरू। दाउरा चाहिँ मिल्दै मिल्दैन क्या साथी, कस्तो मिलाउनु पर्छ दाउरा पाच्नलाई, जस्तो पाए त्यस्तै पाजेर हुँदैन। दाउरा चट्ट लाएर मिलाएर बाँच्नुपर्छ, यस्तो छ। अब त्यहाँ अझ यति 2 भारी त छ अझै, यस्तो मिलाउनु पर्छ। बल्ल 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 मिलाइ पनि बल्ल यहाँसम्म ल्याएको छु। दाउरा नमिल्ने क्या। मकै भत्ता ए पटुकीमा बाँधी ल्याएँ मकै भत्ता भुटी भन्दै खाँदै। अझ जाडोमा हो भने मकै भत्ता मिठो हुने, अन्त गर्मी चलिसक्यो खासै मिठो हुँदैन। मकै भत्ता चाहिँ किन ल्याएको भनेपछि कन्यानी चाहिँ किन बाँधेको भनेपछि ढाड पनि दुखेको थियो। अनि एउटा बसन्त थापाको हाम्रै गाउँ ठाउँको हाम्रै गाउँले बसन्त थापालाई अब यसो सम्मान गर्दै एउटा टिकटक बनाइहालौँ भनेर बनाएको। फेरि बनाएर के गर्ने साथीहरू, बनायो भने त्यो टिकटकले मेरो गीतै बजाइदिन्न, फेरि त्यस्तो छ समस्या, फेरि त्यहाँ छ फेरि। अनि त्यसको लागि मकै भत्ता खाँदै टिकटक बनाइयो। दाउरा यति पारिसक्यो, मिठो छ मकै भत्ता खाँदै दाउरा पाँच्यो छ। अझ मैले 8-10 डोको बोकेँ भने अन्त टम्म हुन्छ, अनि पुग्छ दाउरा। ल भयो। ल दाउरा पनि पाजेर भ्याइयो आजलाई। 4 दिनको दाउरा पाजेर भ्याएँ। यता त्यता ल्याउँदै पाज्दै गरेको। आज कति दिन भयो खै दाउरा फुकाएको पनि, आज 20-19 दिन भयो होला दाउरा फुकाएको। 19 दिनको दाउरा यही हो साथीहरू। आजको काम मैले तपाईँहरूलाई दाउरा देखाएँ ल। आया आजको मेरो दाउरा पाजाइ काम सकियो। अब चाहिँ म माथि बारीतिर उक्लिन्छु एकछिन। अब 1 घन्टा छ टाइम। अब 1 घन्टा टाइममा म चाहिँ माथि उक्लिन्छु। कस्तो छ साथी? लट्ठी यो लौरो टेकेर आउने उटुङ टुङ गर्दै यिनीहरू हो लट्ठी चाहिँ। यो चाहिँ दाउरै हो कि आमामामा, त्यस्तोलाई के गरेर ल्याएको होला है? आमामामा, म छक्कै पर्छु मेरो दाउरा देखेर। छ्या,